लाइसेन्स लिनका लागि अब अनलाइन फारम भर्ने व्यवस्था गरिँदैछ। अनलाइन सेवाको भोलि 3 बजे भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रमेश लेखकले उद्घाटन गर्दै हुनुहुन्छ। कार्यक्रम सीधा कुरा जनतासँगमा हामीले निरन्तर यातायात व्यवस्था विभागमा हुने गरेको भ्रष्टाचार र लापरवाहीका विषयमा रिपोर्टिङ गरिरह्यौं। एउटा सवारी अनुमति पत्र लाइसेन्स लिनका लागि रातिदेखि लाइन लागेको दृश्य हामीले तपाईलाई देखायौं र सरकारवालाहरूले ध्यान आकर्षण भयो। गर्यो भने के हुँदैन र ढिलै भए पनि सरकारले अनलाइनबाट लाइसेन्सका लागि आवेदन भर्ने व्यवस्था भएको छ। आउनुहोस् यो रिपोर्ट हेरौँ।
सवारी चालक अनुमति पत्र लाइसेन्स लिन अनलाइनमै फारम भर्न सकिने भएको छ। कार्यक्रम सीधा कुरा जनतासँगमा लाइसेन्स लिनलाई रातिदेखि नै लाइन लाग्नुपर्ने, त्यसपछि पनि पालो आउने नआउने बारे टुङ्गो नहुने भनी हामीले रिपोर्ट प्रस्तुत गरेका थियौं र सरकारवालाको ध्यानाकर्षण गराएका थियौं।
एउटा सवारी अनुमति पत्र लिन रातभरि लाइन लाग्नुपर्ने, are you kidding me? तर दलाललाई पैसा तिर्ने बित्तिकै काम तुरुन्तै हुने गजबको देश छ हाम्रो। के सरकारले लाइसेन्स बाँड्न पनि नसक्ने हो कि व्यवस्थापन मात्र हुन नसकेको हो?
कलङ्कीमा चाहिँ खोल्ने त्यो यातायात कार्यालय लाइसेन्सको लागि त्यो चाहिँ काठमाडौँको सिटी कार्यालयमा गएर मिटिङ बसाएर त्यसको चाहिँ भाडा निर्धारण गरिसकेका छौँ र भोलि चाहिँ त्यहाँको घरबेटीलाई एरेन्जमेन्ट गर्न चाहिँ बोलाएको छु।
हजुर हजुर
एउटा कुरा त्यो हो।
हजुर
अरू कुरा ट्राभललाई एउटा चाहिँ लाइसेन्स कार्यालय खोल्नु छ।
हजुर।
अरू तपाईँलाई अघि भनेको चाहिँ हामी अनलाइन पनि एप्लिकेसन चाहिँ लिन गइरहेका छौँ।
हामीले यातायात क्षेत्रका विकृतिहरू निरन्तर कार्यक्रममा उठाएपछि अब भने यातायात व्यवस्था कार्यालयले सोमबारबाट अनलाइनमै फारम भर्न सक्ने व्यवस्था मिलाएको हो। अहिले फारम देशभरबाट भर्न सकिने भए पनि लिखित परीक्षा र ट्रायलको लागि काठमाडौँ नै आउनुपर्नेछ। अब दैनिक हजारौं सेवाग्राही घण्टौं लाइनमा बसेर फारम बुझाउनु पर्ने बाध्यता हटेको छ। यातायात व्यवस्था विभागको अफिसियल वेबसाइटमा यो सेवाको लिङ्क उपलब्ध छ। फारममा आवेदनकर्ताले व्यक्तिगत विवरण भर्नुपर्छ। आफ्ना अफिसियल डकुमेन्टसँग मिल्ने गरी फारम भरेपछि सिस्टमले नै दर्ता गर्नेछ र विभागको कार्यालयमा कुन दिन उपस्थित हुने भनेर सूचना दिनेछ।